राष्ट्रिय शक्ति नेपालको जन राजा आऊ देश बचाऊ होइन, राजाले आउँदैन भन्न पाइन, राजा ल्याउने हो। अब राजा ल्याउने हो। 2007 सालमा एकताली राजा कमजोर भए, देशले कोशी गुमाए। 2015 सालमा फेरि एकपटक राजा कमजोर भए, देशले गण्डकी गुमाए। 2046 सालमा राजा फेरि एकताली कमजोर भए, देशले महाकाली गुमाए। 2068 सालमा राजा कमजोर भए, देशले यो अरुण तेस्रो गुमाए। हिन्दू धर्मको कुनै भागमा कहीँ कतै यो संविधानले देशलाई यसरी बाँडेको छ। यो नेवार, यो छेत्री, यो बाहुन, यो लिम्बू, यो नागचुच्चे, यो नागथेप्चे, यो दलित, यो पूर्वीया, यो पश्चिमा भनेर प्राथमिक कक्षा पनि नपढेका मान्छेहरूले लेखेको बनाएको संविधानबाट हामीहरू शासित भइराखेका छौँ। यस्तो संविधान एक दिन पनि थप राख्नु भनेको बाँकी देश र दुनियाँको अगाडि बेइज्जती हुनु हो। मुवालका टोटे बिउ, मुवालका टोटे बिउ मात्रै भन्ने। यो कतिले टिकटक पनि बनाएका छन् मेरो यो कुरालाई। मैले त्यसै भन्या होइन, जिस्काउन भन्या होइन। देशमा हेर्नुहोस्, विश्वले मानेको अकस्मात यहाँ चाहिँ नि राजनीति लागेर पुलिससँग झन्डै झडप भएको 2 घन्टामा जो जो लप्पा म यही भनी भनी हुर्केको हुँ यही टोलबाट। मलाई बिचमा आएर केही साथीहरूले खेचा भने म हाँस्दै यहाँ आएँ। यो पाटन त हाम्रो देश हो, त त खेचा बाहिरबाट आएको मान्छे। यो संविधानले देशलाई यसरी बाँडेको छ। यो नेवार, यो छेत्री, यो बाहुन, यो लिम्बू, यो नागचुच्चे, यो नागथेप्चे, यो दलित, यो पूर्वीया, यो पश्चिमा भनेर देशलाई बाँडेको छ। त्यसकारण यो संविधान फ्याँक्नुपर्छ भन्ने हाम्रो भनाइ। संविधान भनेको सबैलाई एक गराउने कुरा हुनुपर्छ। संविधानले दाजुभाइ जनता तोडेको छ, बनाएको जोडेको छैन। म आज संविधान बिहान पढ्दै थिएँ। यो संविधानको 10 ठाउँमा दलित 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 भनेर उल्लेख गरेको छ। यो न मान्छे कु मान्छे, मान्छे पनि कोही दलित र नदलित हुन्छ र? उही जमानामा दलित भन्ने कुरा मासिसकेको, कोही बेकुबले बदमासले पो तलमाथि गरेको हो। राष्ट्रले संविधानले कसैलाई ठुलो कसैलाई सानो गरिदिएपछि देशमा शान्ति हुँदैन। आज यो देशमा यो गति हुनुको मूल कारण स्वयं देशभित्रको एक थरी जनता पूजा गर्नुपर्ने, अर्को थरी जनता पशु सराप बनाएपछि कसरी देश बनाउने होला? यो संविधान त्यसकारण खारेज गर्नुपर्छ। यो नेपालीले बनाएको संविधान होइन, यो विदेशीले नेपाल भाँड्न बनाएको संविधान। नेपाल बनाउनलाई भए त्यस्तो संविधान बन्दैन। राजा पृथ्वीनारायण शाहलाई देश बनाउनलाई सबभन्दा ठुलो बुद्धि दिने को हो? सबभन्दा ठुलो बुद्धि दिने र अर्थव्यवस्थाको बन्दोबस्तको लागि उपाय सिकाइदिने गोर्खामा तपाईँ हामी सबले रात दिन नाम सम्झेका छौँ। विषय नगर्ची भन्ने मान्छे सुन्नुभएको होला। हिन्दू धर्मको कुनै भागमा कहीँ कतै कोही छुवाछुत अछुत छैन, तर यहाँ व्यक्तिले व्यक्तिको स्वार्थको लागि दुनियाँलाई छुत र अछुत बनाएको हो। अघि भनिसक्नुभयो, राजा र राज संस्थाले देश जुटाउने र बलियो पार्नेदेखि बाहेक बिगार्ने र मास्ने गरेको छैन। आज यो व्यवस्थामा परिवर्तन आएको 32 वर्ष भयो दाजुभाइ दिदीबहिनी हो। राजा हटेको आज 15 वर्ष भयो दाजुभाइ दिदीबहिनी हो।
32 वर्षको अवधिमा के भयो देशमा? हुँदा हुँदा संविधानमाथि खेलवाड हुँदा हुँदा जनताको प्रजातन्त्र भन्दा भन्दा अब प्रधान न्यायाधीशले प्रधानमन्त्री नियुक्ति गर्ने दिन आयो। जनताले प्रधानमन्त्री चुन्न नपर्ने भयो। यो शेरबहादुर देउवाले दुनियाँको अगाडि के मुखले यो सबै कुरा गर्ने? जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधि भइखाएको, दुई तिहाईको प्रतिनिधि भइखाएको ओलीको त त्यो दुर्गति हो। यो हुँदै नभएको मान्छे जाल झेल र षड्यन्त्रले सर्वोच्च अदालतले प्रधानमन्त्री बनाइदिए मान्छेलाई तपाईँ हामी पाटन, भक्तपुर, ललितपुरले 2 दिन थपडी मार्नुहोस् त, यो त हावाले उडाएर लान्छ त्यसलाई। त्यही थपडी मार्ने सुरुवातको निमित्त हामीले ललितपुरबाट यो काम सुरु गरेको हो। अस्ति काठमाडौँमा हामीले त्यही काम गऱ्यौँ, केही समय पछाडि भक्तपुरमा पनि त्यही काम गर्छौँ। यिनीहरूलाई शासनमा बस्ने अधिकार छैन। दाजुभाइ दिदीबहिनीहरू, एमसिसीको यत्रो तमासा भयो, यहाँभन्दा तमासा दुनियाँमा अरू केही हुँदैन। हामीले राष्ट्रिय शक्ति नेपालले सुरुदेखि नै यो गलत भयो है भनेर भन्दै आएको हो, वक्तव्य दिँदै आएको हो। हुँदा हुँदा देशको झन्डै 20वटा जिल्लामा विरोध प्रदर्शन पनि गरेकै हो। अन्तमा आएर यो सरकारले के गर्यो भन्दा आजभन्दा 4 वर्ष अघि आजकै प्रधानमन्त्री भएको बेला, आजकै त्यो के हो न्यायमन्त्री हो कि के छ त्यति बेला परराष्ट्र मन्त्री भएको मान्छेले अमेरिकामा गएर आफैले सही गरेर आएको यो एमसिसीको सम्झौता आज 4 वर्ष पछाडि देशका दुनियाँका जनताले यसबारे प्रश्न उठाउन थालेपछि होइन यो त हामीले बुझेनौँ, अमेरिकाले यो भने के हो भनेर बुझाइदिनु पर्यो भनेर चिठी पो लेखेछ बेइमानले। हेर्नुहोस् त, आफूले 4 वर्ष अगाडि के हेरेर सही गरेर आयो? अर्कोले सही गरे हो, अर्कोले गर्न गएको हो, यही मन्त्रीले गरेको सही। आफै 4 वर्ष अगाडि गएर सही गरेर आयो, अहिले यो के भने के भने बुझिएन पो भन्छ यो बेइमान। बुझ्दै नबुझी देश बेचेर आएछ बेइमानले। यस्तो यस्तो बेइमानहरूको फेला पर्यो देश। एउटा लाज हुनेको पनि एउटा सीमा हुन्छ नि, सीमै नभएको, सीमै नभएको, यहाँभन्दा बढ्ता घृणा योग्य तुच्छ अर्को कुरा हुन सक्दैन। यो प्रधानमन्त्रीको त के कुरा गरौँ, 72वटा मन्त्री बनाउने पनि यही थिए अस्ति। संसद किन्नलाई किन्ने प्रथा सुरु गरेर संसद किनबेच गर्ने पनि यही थिए। अहिले 4 जनाले पनि त चल्दो रहेछ देश। 4 जनाले चल्ने देश आज 60 दिनभन्दा बढ्ता नागिसक्यो, देशमा मन्त्रीमण्डल छैन। कोभिडले जनता मरेर यो गति छ, एउटा फुच्चे राज्य मन्त्री छ, कामको हैसियत पुग्दैन, अरू कुनै काममा अगाडि बढेको छैन। उनीहरूलाई असजिलो पनि लाग्दैन, उनीहरूलाई लाज पनि लाग्दैन। अब हुँदा हुँदा संसदमा घोडादौड अभियान चलिराखेको छ, यहाँहरू सबैले देख्नु भएकै छ। यस्तो संसद नेपालले आश गरेको होइन, यस्तो संसदको लागि नेपाली जनताले भोट दिएको होइन। यही थियो शेरबहादुर देउवाजी, यही थिए हाम्रो अस्तिका प्रधानमन्त्री ओलीजी, यही थिए माधव नेपालजी, यही थिए पशुपति शमशेरजी, यही थिए परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीजी। यो के अरे सुगौली सन्धिमा बेलायती शासनसँग उही अघि न लडाइँको चाहिँ नालापानीको लडाइँको कुरा गर्नुभयो। दुई दुई वर्षसम्म बेलायती शासनसँग लडेर सुगौली सन्धि गर्दाखेरि समेत महाकाली पूर्व र महाकाली पश्चिमको सीमा लागेको देशमा यिनै पाँचजनाले महाकाली बेचेका हुन्।
अहिले कुन नाकले फेरि महाकालीको कुरा गर्ने? त्यो बेलादेखि यिनको हिसाबले भए त हाम्रो सुदूरपश्चिमको चाँदनी दोधारा पनि हिन्दुस्तानकै भइसक्यो अहिलेसम्म। चाँदनी दोधारा भन्ने दुईटा यत्र ठुल्ठुला गाउँ महाकाली पारी अझै नेपाल छ। हाम्रो देशको सरकारले चाहिँ महाकाली पूर्व नेपाल, महाकाली पश्चिम हिन्दुस्तानै हो भनिदिइसक्यो। यसलाई देशको सिमाना कहाँ छ थाहा छैन, स्वाभिमान भन्ने कुरा कहीँ छैन। यस्तो किसिमका को चाहिँ बेइमान निस्केन? यो लुच्चा छलछाम गरी गरी शासन गर्नेहरू एकातिर, 17,000 मान्छे मारेर शासनमा आउने अर्कोतिर, ज्यान मारेर रकमी मिलेपछि के हुन्छ यो देश? ज्यान मार्ने पनि उही हो, रकमी काम गर्ने पनि उही हो, न न्याय न निसाफ। देशको पुलिस देशको भएन, त्यो पार्टीको पुलिस भयो। नेपाली जनताले, स्वाभिमानी जनताले आफ्नो शासन खोजेर पाएन। कर्मचारी सिंहदरबार जानुहोस्, बाहिर ढोकामै लेखेको छ फलानु ट्रेड युनियन भनेर। ती देशका कर्मचारी हुन् कि कुनै पार्टीका ट्रेड युनियनका कर्मचारी हुन्? जुन सरकार आयो त्यो ट्रेड युनियनको बोर्ड बदलिरहने। विश्वविद्यालयमा जानुहोस्, प्राध्यापक जति पार्टीका मात्रै छन्। विश्वविद्यालयको तपाईँको पदाधिकारी जति सबै पार्टीका मात्रै छन्। पार्टीको भागभन्डामा भाइस चान्सलर, रेक्टर, रजिस्ट्रार बन्छ। हुँदा हुँदा आज म अहिले अघि आउँदाखेरि सरकारले दिएको तकमा पुरस्कार थप्दैन, लाउँदैन, तब त्यसले निष्पक्ष न्याय दिन्छ। यसले मलाई ठुलो तकमा लगाइदिन्छ भन्ने आश गरेपछि प्रधानमन्त्रीले तकमा लगाइदिन्छ भन्ने आश गर्ने घुस्या न्यायाधीशले के को न्याय दिन्छ भन्ने? नेपालको दुर्गतिको कुरो गरेर साध्य भएन। आफ्नो जन्ममिति ढाँटेर नक्कली जन्ममिति बनाउनेले एउटा पार्टीको न्यायाधीश भएको हुनाले प्रधान न्यायाधीश खाएको खाइ गर्यो। ऊ नक्कली भए पनि उसलाई कारवाही, उसले त अर्कोलाई कारवाही गर्ने, उसलाई कारवाही गर्ने को? न्यायाधीश नक्कली, न्यायाधीश पार्टीको, पुलिस नक्कली, पुलिस पार्टीको, विश्वविद्यालयको प्राध्यापक पार्टीको। हुँदा हुँदा मैले सधैँ भन्ने गरेको छु, आजभोलि डाक्टर पार्टीको, बिरामी पार्टीको। बिरामी भयो भने डाक्टर साहब हाम्रो बिरामी राम्रोसँग हेरिदिनुहोस् है भन्नु पर्यो। बिरामीलाई पनि राम्रोसँग र नराम्रोसँग भन्ने हुन्छ। बिरामी जोसुकै होस् न त्यसलाई हेर्न पर्यो, स्याहार्नु पर्यो। मेरो बिरामी भए राम्रोसँग हेरिदिने, अर्को पार्टीको मान्छे बिरामी भए त्यसलाई नहेर्दै पनि हुने। यो अन्यायपूर्ण, यो देश हुँदैन यस्तो। पागलखाना भयो यो देश। यो किन भयो त भन्नुहुन्छ भने राजा कमजोर भएको हुनाले यस्तो हुन्छ, राजा नभएपछि यस्तो हुन्छ। तपाईहरुलाई मैले दोहोऱ्याइरहने कुरा मात्रै होला। जब जब देशमा राजाले दुःख पाएका छन्, राजा पछि परेका छन्, देशले ठुल्ठुलो कुरा गुमाएको छ दाजुभाइ दिदीबहिनी। 2007 सालमा एकताली राजा कमजोर भए, देशले कोशी गुमाए। 2015 सालमा फेरि एकपटक राजा कमजोर भए, देशले गण्डकी गुमाए। 2046 सालमा राजा फेरि एकताली कमजोर भए, देशले महाकाली गुमाए। 2068 सालमा राजा कमजोर भए, देशले यो अरुण तेस्रो गुमाए। आफ्नो पैसाले ऋण गरेर विदेशी वर्ल्ड ब्याङ्कसँग, एसियन डेभलपमेन्ट ब्याङ्कसँग ऋण गरेर अरुण तेस्रो बनाउँछु भन्दा अर्कोले बनाउन पाउँदैन, भोलि पर्सि हामी आएपछि मात्रै बनाउनु पर्छ, तिमीले पैसा दिन पाउन्नौ भनेर वर्ल्ड ब्याङ्कलाई र एसियन डेभलपमेन्ट ब्याङ्कलाई चिठी लेख्ने यही माधव नेपाल होइन भने त्यो माधव नेपालले अहिले ठुलो कुरा गर्ने, चाहे माधव नेपालको कुरा गर्नुहोस्, चाहे ओलीका कुरा गर्नुहोस्, चाहे शेरबहादुरका कुरा गर्नुहोस्, चाहे ज्यानमाराहरूको कुरा गर्नुहोस्, कसको कुरा गरेपछि भर गर्ने हो यो देशमा? यी कोही देशका लागि भरोसाका व्यक्ति भएन। जाल, झेल, षड्यन्त्र, धोका, बेइमानी, ज्यान मार्ने, हुँदा हुँदा झुट र फरेबको खेती गर्ने। देशको संविधान आज जुन दुर्गतिमा छ त्यो अर्को जनताले गरे होइन, स्वयं सरकार नै संविधान मिच्ने काममा उद्धत छ। संविधानमा लेखेको र भनेको कुरा केही पनि पालन गर्दैन, ऊ आफै गर्दैन। उसको अनुकूलको लागि संविधान जति मिचे पनि हुन्छ। अब यो जनताले नचाहेको देशको समस्या देशमा छ, समाधान खोज्नलाई दिल्ली गएर ल्याएको समस्याको समाधान त्यो दिल्ली सम्झौतामा समेत पनि राजा फ्याँक्ने कहीँ कतै उल्लेख भएको भनेको छैन। दिल्ली सम्झौतामा पनि सङ्घीयता लागू गर्ने कहीँ पनि भनेको छैन। त्यो कहीँ पनि नभएको कुरा नेपालीहरू सुतेको बेला रातारात झेल गलेर यो संसदमा हिजो बेलुकी सुतेका नेपालीले अत्तोपत्तै नपाइकन भोलि बिहान देशमा राजा हटिसकेको, सङ्घीयता आइसकेको, धर्म मासिसकेको अवस्था देख्नु पर्यो। नेपालको संविधानमा तपाईहरुले हेर्नुभयो भने लेखेको छ, स्पष्टीकरण भने के भनेको छ भने धर्मनिरपेक्ष भन्नाले आफ्नो आफ्नो धर्म मान्ने छुट भनेको छ। कस्तो यो 3 क्लास पनि नपढेको बेइमान बौलाहरू होला। निरपेक्ष भने जे पनि गर्न पाइने छुट भने हो। आफ्नो संविधानमै यस्तो नपढेका, प्राथमिक कक्षा पनि नपढेका मान्छेहरूले लेखेको बनाएको संविधानबाट हामीहरू शासित भइराखेका छौँ। यस्तो संविधान एक दिन पनि थप राख्नु भनेको बाँकी देश र दुनियाँको अगाडि बेइज्जती हुनु हो। यो राख्नु हुँदैन। यो संविधान फ्याँक्नै पर्छ। यो संविधान नफ्याँकेसम्म देश बन्दैन दाजुभाइ दिदीबहिनी। अब पृथ्वीनारायण शाहको पालादेखि नै हेर्दै ल्याउने हो भने मगर फौज नभए यो देश बन्दैन थियो। आज मगरहरूले चित्त दुखाइरहेछ, हामी त जनजाति भनेर। भाइ, देश बनाउने मान्छे कहीँ जनजाति हुन्छ? देशै उसले बनाएको। गुरुङहरूले चित्त दुखाइरहेछ, गुरुङ फौज नभएको भए यो देश बन्दैन थियो। उतातिर लिम्बूहरूसँग सल्लाह र सहमति नभएको भए यो देश बन्दैन थियो। थारूहरूले भूमिपुत्रको काम गरेर यो भूमिलाई ऊर्जाशील देशभरि नबनाएको भए यो देश बन्दैन थियो। नेवारले यत्रो सांस्कृतिक धरोहर सिर्जना नगरे भए यो देश बन्दैन थियो। देश भन्ने कुरा एउटाले सीमा जोडेर मात्रै, एउटाले खुकुरीले भरेर लडाइँ गरेर मात्रै बन्ने बनाउने चिज होइन। यो सबैको सामूहिक प्रयत्नले बन्ने चिज हो देश भने। हो, त्यही चिज टुक्राउनुको निमित्त आज विदेशी दलालहरू लागेका छन्। जो यो टुक्राउने बित्तिकै देश रहँदैन साथी। हामीले देश जान लाग्यो, देश खतरा भयो, देश मासिन लाग्यो भने त्यस कारणले यो देशको संरक्षणका निमित्त हामी तपाईँले यो कुरालाई ध्यान पुर्याएनौँ भने नेवारहरूको एउटा चलन छ, मैले पहिले भाषणमा पनि भन्ने गरेको छु, जेसुकै भए पनि म्वाल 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 मात्रै भनिरहने। यो म्वाल म्वाल भन्दा भन्दै सत्यानाश भइसक्यो बाबा। अब तपाईँहरूले म्वाल भन्नु हुँदैन भन्ने मेरो भनाइ। म्वालका टोटे बिउ, म्वालका टोटे बिउ मात्रै भन्ने। यो कतिले टिकटक पनि बनाएका छन् मेरो यो कुरालाई। मैले त्यसै भने होइन, जिस्काउन भने होइन। देशमा हेर्नुहोस्, विश्वले मानेको 7वटा अन्तर्राष्ट्रको संसारले मान्नुपर्ने गरी तय गरेको सांस्कृतिक क्षेत्र छ विश्वमा, यो नेपालमा। यो तीनटा दरबार स्क्वायर कसले बनायो? आज विश्वभरि धाक लाउने बेलामा तीनटा दरबार स्क्वायरको धाक लाउने अनि नेवार पछि पर्ने यो हुँदैन। पशुपतिनाथ पनि हो, सगरमाथा पनि हो, लुम्बिनी पनि हो, तर यो तिनटा दरबार क्षेत्र पनि हो। यो दरबार क्षेत्रमा यो जति पनि यो मर्मत समार र यो घरहरूको उचाइको र घरहरूको डिजाइन छ, तपाईहरुको जानकारीको लागि भनौँ, सार्क सम्मेलनको पहिलो बन्दोबस्तमा संस्कृति मन्त्री भएको मै हुँ। मैले नै बनाएको हो। कुन कुन घर होचो पार्नु पर्छ, कुन कुन घरमा झ्याल फेर्नु पर्छ, कुन कुन घरको ऐना झिक्नुपर्छ, त्यो मैले गरे हो यो काम। त्यसो भएर आज यो ठाउँ विश्वको सम्पदा सूचीमा कायम छ। यदि त्यसो नभएको भए आज यो सम्पदा सूचीबाट हटिसक्थ्यो। यी बेइमानले देशै त बेच्थे, मंगल बजार बेच्न के ठुलो कुरा हो? मंगल बजारवासीलाई थाहा छैन मेरो इज्जतमा कहाँ लुटिराखेको छ भनेर। आफ्नो इज्जतमाथि तलमाथि भएको कुरा स्वयं मंगल बजारको मान्छेलाई थाहा छैन। यस्तो यस्तो जो एउटा सब अहिले जस्तो एमसीसी थाहा नपाए जस्तो। एमसीसी भने के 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 छोटकरीमा यति बुझ्नुहोस्, एमसीसी भनेको देशको संविधानभन्दा माथि जो हामी मान्दैनौँ। एमसीसी भनेको नेपालको कानुन नलाग्ने जो हामी मान्दैनौँ। विदेशको सहयोग नलिने भने होइन, विदेशको सहयोग लिन्छ, तर विदेशको सहयोग नेपालभन्दा ठुलो बनाएर हुँदैन। एमसीसीका अरू मूलभूत कुरा थुप्रै छन्, यहाँ यत्रो यत्रो विधि व्याख्या भइसकेको छ, त्यो म दोहोऱ्याएर गरिरहनु परेन। तर आज यो आम नेपाली जनताले यो चेतनाको स्तरले हामी एउटा टुङ्गोमा पुग्यौँ। राष्ट्रिय शक्ति नेपाल कि यो देशमा संवैधानिक राज संस्था कायम भएन भने, सनातन पहिचान सहितको हिन्दू धर्म कायम भएन भने र यो संघीयता खारेज भएन भने यो देश रहँदैन। त्यसकारण राष्ट्रिय शक्ति नेपालको काम यो तिनटा कुराको लागि छ। जुन पार्टीमा लागे भए पनि लाग्नुहोस्, भोलि गएर जुन पार्टीमा लाग्न मन लाग्छ त्यहाँ लाग्नुहोस्, तर देश रहेन पार्टीको अर्थ हुन्छ। देश जोगाउँ, देश बचाउँ, पार्टी आफ्नो खुसी गर्नुहोस्, हामीलाई केही चाहिएन। मेरो पार्टीलाई भोट दिनुहोस्, मलाई जिताएर पठाउनुहोस् भन्न हामी आएको होइन। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई मैले अनुरोध गर्नु पर्दाखेरि म यति मात्रै भनौँ, देशले अब आन्दोलन छेडिसकेको छ, बुझ्ने साथीहरूले अघि पाइला चालिसक्नु भएको छ। अब एकपटक फेरि सबैले जुरुक्क उठौँ, सबैले एक प्रयत्न फेरि गरौँ, यो देशमा शान्ति सुरक्षा कायम गरौँ, विदेशीको गिद्धे दृष्टि हामीमाथि पर्न नदिउँ। हाम्रो यहाँको तौर तरिकाले, चेतनाको स्तरले, शिक्षाको स्तरले, छिमेकीको स्थितिले, हाम्रो उद्योग व्यवसायको प्रबन्धको कारणले हरेक हिसाबले प्रत्येक चुनावमा देख्नुभयो होला, एक छाक खानाले, मासु चिउराले, एक ट्रक रक्सीले भोट लिने दिने गर्ने ठाउँमा देशको जनताको हित कहिले हुन्छ? भोट दिने बेलामा डाँकालाई भोट दिने बाध्यता, कि रक्सी खाएर देऊ कि 5 रुपियाँ दाममा देऊ, किनभने मारिदिन्छु दिन्छस् कि दिन्नस् भनेर डराएर देऊ, जे गरे पनि आफ्नो हातमा नहुने भएपछि त्यस्तो देशमा अब के हुन्छ? देशभरि साधु सन्तलाई लखटेर हुन्छ कि, हाम्रो कला संस्कृतिलाई मासेर हुन्छ कि? हाम्रो कला संस्कृतिको गद्दारी त कस्तो छ भने हेर्नुहोस्, काठमाडौँको गद्दी बैठक, काठमाडौँको नौतले दरबार, काठमाडौँको चाहिँ नि यो दरबार स्कुल, त्यो बनाउन कोही विदेशी आएको थियो कुनै दिन? अस्ति भैँचालो आयो, भत्क्यो, अब कतारो थापेर हिँडेको छ दसतिर। ऊ यहाँ हिरण्यवर्ण महाविहारमा एउटा विदेशी पस्न लागिहालेछ यो बनाउनलाई। यो त हामीलाई लाज हुने कुरा हो। ललितपुरवासीले नै गर्नुपर्छ। यहाँ विभिन्न साथीहरूले यहाँ एउटा ऊ गर्नुभएको छ, अहिले आह्वान पनि गर्नुभएको छ। हाम्रा पिता पुर्खाले खाई नखाई बनाएको सम्पदा आज भैँचालोले अलिकति हल्लाउँदा वा बिगार्दा या फेरि बनाउनु पर्दा विदेशीसँग कतारो थाप्न जानुपर्ने भएपछि हामी नेपाली हुनुको अर्थ के भयो? यो बेइज्जती हुन्छ, यो लाज हुन्छ। ठाउँ ठाउँमा गुठी मासेर बसिसक्नु छैन, गुरु सन्यासी बस्ने ठाउँै छैन। यहाँभित्रका गुठीहरूको सत्यानाश भएको हामी तपाईँ सबैले देखेकै छौँ। अब त्यति बेलाको गुठीको हालत कुरा गरेर साध्य छैन। आज कुनै पनि हाम्रा सांस्कृतिक मूल्य मान्यताको गुठी बर्बाद भएर बेच्नेले बेचेर खाएर अनि सरकारसँग भिक्षा माग्नुपर्ने, सरकारले विदेशीसँग भिक्षा माग्नुपर्ने यस्तो अवस्था भयो। म तपाईँहरूसँग अब लामो समय लिन चाहन्न। यहाँ उपस्थित हुनुभएका सबै पत्रकार बन्धुहरू, विशेष गरी एभेन्युज टेलिभिजन, मिथिला टेलिभिजन, यो पनि आउनु भएको छ क्यारे, अरू टेलिभिजनका साथीहरू सबै, मैले यहाँ अहिले त्योमा नाम देखिनँ, के छुट भएको छ भने माफ गर्नुहोला। मैले त माउन्टेन पनि आउनु भएको जस्तो लागेको थियो। मैले चाहिँ नि उल्लेख गर्नुपर्ने केही नाम छुट्या छ भने म क्षमा पाऊँ। अब यहाँहरू सबैलाई यसको उचित रिपोर्टिङको निमित्त म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो प्रतिकूल मौसममा पनि अहिले यहाँ हजारौँ दाजुभाइ दिदीबहिनीहरू बसेर धैर्य राखेर सुनिदिनु भएकोमा म हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। हामी यस्तो छोटो उसमा तपाईँहरूलाई मैले नभनी सुख पाइनँ। आजको यो सभा चाहिँ नि उतापट्टि त्यो डबलीमा कार्यक्रम तय गरिएको थियो। अकस्मात यहाँ चाहिँ नि राजनीति लागेर पुलिससँग झन्डै झडप भएको, 2 घन्टाको अवधिभित्र हाम्रो यहाँको समितिले हत्तरपत्त यहाँ सार्नु परेको अवस्था हो। त्यसैले यहाँ ठाउँ ठाउँमा बस्ने अवस्था, बस्ने मेच वा बन्दोबस्तमा अलिकति केही कमी भएको भए, गाह्रो साँग्रो परेको भए यो यहाँको बन्दोबस्त गर्ने साथीहरूको तर्फबाट म तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु। हाम्रो कार्यक्रम उतापट्टि थियो त उतापट्टि चाहिँ नि त्यस्तै भयो। अब अहिले म लामो कुरा गर्न चाहन्न। जे होस्, यो दिनदिनै राष्ट्रिय शक्ति नेपालको जनप्रियता बढ्दै गएको अब देखिहाल्नु भएको छ। यहाँ हजारौँ साथीभाइहरू यसरी सहभागी हुनुभएको, वरपर छिमेकी जिल्लाहरूबाट समेत पनि आउनुभएको, आफ्नै यहाँ टोल टोलका साथीहरू जो आउनुभएको अवस्था हो, यहाँ एक थरीलाई कपाल दुखाइ सुरु भइगयो। त्यसो भएर यो इमर्जेन्सी तुरुन्तै तत्काल प्रबन्ध गर्नु परेको भएर यहाँ अलिकति